बिहान उठ्दाखेरि तपाईँको आँखाको छेउमा सेतो सेतो वस्तु देख्नुभयो, कसैले चिप्रा भन्नुहुन्छ, कसैले कचेरा भन्नुहुन्छ, मेडिकली पस डिस्चार्ज भन्छ अनि इङ्ग्लिसमा रियम भनेर भन्छ। बारम्बार देखिने यो कचेरा चिप्राको समस्या चाहिँ समस्या हो कि होइन भनेर कसरी थाहा पाउने, कति बेला चाहिँ डाक्टरको परामर्श लिने, कति बेला औषधि हाल्ने, यदि त्यो जिज्ञासा छ, विशेष गरी चाहिँ तपाईँको सानो नवजात शिशुमा, सानो इन्फेन्ट टडलर, सानो सानो बालबालिकाहरूमा अथवा तपाईँ स्वयंलाई पनि समस्या छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्योभन्दा अगाडि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चिप्रा बन्छ कसरी। आँखाको भित्री भागमा चाहिँ धेरैवटा ग्रन्थि हुन्छ, ल्याक्रिमल ग्ल्यान्ड्स, मेइबोमियन ग्ल्यान्ड्स होइन, गोब्लेट सेल्सहरू हुन्छ होइन। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि आँसु बनाउने तत्त्वहरू, म्युकस लेयर, एक्वेस लेयर होइन, ओइली लेयरहरू चाहिँ बनाउँछ। अब यो बनाइसकेपछि आँखामा मजाले डिस्ट्रिब्युट हुन्छ अनि हामीले चाहिँ आँखा ब्लिङ्क गरिरहेको छौँ होइन, झिम्काइरहेको छौँ, दिनभरिमा एकदमै धेरै झिम्काउँछौँ नि त। त्यसले चाहिँ के गर्छ भने त्यो आँसुको पत्रलाई चाहिँ इक्वली डिस्ट्रिब्युट गर्न सहयोग गर्छ। तर राति सुतेको बेलामा चाहिँ त्यो हुँदैन, हाम्रो आँखा बन्द हुन्छ अनि कहिलेकाहीँ विविध कारणले गर्दाखेरि चाहिँ लेयरहरू चाहिँ जम्मा भएर, डिब्रीहरू जम्मा भएर चाहिँ आँखाको भित्री भागमा चाहिँ यसरी छेउमा चाहिँ जमेर बस्छ। चिप्रा अथवा कचेरा चाहिँ तपाईँले कति बेला जाँच गराउने, कति बेला औषधि हाल्ने भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ। यदि तपाईँको आँखामा थोरै थोरै आएको छ, सेतो सेतो छ, व्हाइटिस छ, कहिलेकाहीँ मात्र आउँछ भने त्यो नर्मल फिजियोलोजिकल कुरा हो, तपाईँ आत्तिनु पर्दैन, निकाल्नु होला, सफा गर्नु होला। तर यदि तपाईँ अथवा तपाईँको बच्चाको चाहिँ चिप्रा चाहिँ अब चाहिँ पहेँलो पहेँलो देखेको छ, ग्रिन ग्रिन देखेको छ होइन, पहिलाको भन्दा अलिक बढी देखेको छ, बारम्बार देखेको छ भने अब त्यो चाहिँ ब्याक्टेरियल इन्फेक्सनको कारणले हुनसक्छ। त्यसलाई चाहिँ आई ड्रप्सहरू, अरू मलमहरू लाउनु पर्ने आवश्यकता हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँको बच्चा अथवा तपाईँको आँखा रसाइरहेको छ, पानी मात्रै आएको छ, वाटरी डिस्चार्ज छ भने चाहिँ त्यो चाहिँ तपाईँको एलर्जीको कारणले हुनसक्छ। एलर्जी ट्रिट गर्ने औषधि सेवन गर्नुपर्ने हुनसक्छ। अर्को भनेको चाहिँ तपाईँको मजाले बाक्लो चिप्रा लागेको छ र आँखा मजाले बन्द भएको छ, खोल्नै सकिँदैन, एकदम चप्किरहन्छ भने चाहिँ तपाईँको आँखामा ड्राई आइजको समस्या हुनसक्छ। तपाईँले चाहिँ अब अप्थाल्मोलोजिस्ट, आँखाको डाक्टरलाई चाहिँ देखाउनु पर्ने आवश्यकता हुनसक्छ। त्यही भएर तपाईँको चिप्राले पनि तपाईँको स्वास्थ्यको बारेमा कति धेरै जानकारी दिँदो रहेछ र कति धेरै कुराहरूलाई चाहिँ हेर्न सकिने रहेछ भन्ने कुरा यो भिडियोबाट बुझिन्छ। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो प्रोफाइललाई फलो गर्नुहोला।